पाठशाला, कृषक पाठशालामा भर्खरै हाम्रो ज्ञान केन्द्र प्रमुख राजन ढकाल सर आइसक्नु भएको छ किसानको बिचमा। उहाँ एउटा दुई जिल्ला, चितवन जिल्ला र मकवानपुर जिल्लाको प्रमुख हुनुहुन्छ, दुई जिल्लाको प्रमुख हुनुहुन्छ। उहाँ आइसक्नुभयो। उहाँ किसानको बिचमा आएर किसानलाई अब केही सुझावहरू दिनको लागि उहाँ आइसक्नु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो प्रमुख जिल्ला प्रमुखलाई। उहाँ एउटा किसानको हक हितमा उहाँ हिँड्नुहुन्छ र उहाँ कर्मचारी नभई, कर्मचारी आफ्नो ठाउँमा छ, तर उहाँ बढी चाहिँ किसानकै भलो कसरी हुन्छ, के गर्दा किसानलाई भलो हुन्छ भन्ने ध्यानमा उहाँको 24 घन्टा उहाँको चाहिँ एउटा भिजन छ। त्यसको लागि उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि उहाँलाई ताली बजाएर हात के अरे स्वागत गर्न अनुरोध गर्न चाहन्छु। र हाम्रो यस समूहका अध्यक्षज्यू बिना
दियो भने अर्ग्यानिक।
एकचोटि सबैलाई चिन्नु पर्यो।
घिमिरेज्यू हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, बिना घिमिरेज्यू।
अध्यक्षज्यू को हुनुहुन्छ?
उपाध्यक्ष
नमस्कार सर, म चाहिँ यो लक्ष्मीनारायण कृषक आइपिएम पाठशालाको अध्यक्ष।
बिना घिमिरे।
हजुर।
उपाध्यक्ष को हुनुहुन्छ?
उपाध्यक्ष नै उहाँ।
ए उहाँ हुनुहुन्छ उपाध्यक्षज्यू। उहाँ चाहिँ हाम्रो यस पाठशालाको उपाध्यक्षज्यू हुनुहुन्छ।
सर,
ल उपाध्यक्ष अनि सचिवज्यू, हाम्रो यस पाठशालाको सचिवज्यू हुनुहुन्छ।
न्यानो मायाको लागि धन्यवाद। तपाईँहरूको पाठशालाको विशेषता के छ त? लक्ष्मीनारायण भनेपछि सबैजना धर्म कर्म अनि आस्था राख्नुहुन्छ है,
मन्दिर यहीँ छ।
होइन? मन्दिर छ, मन्दिरको आत्मा पवित्र आत्मा हुन्छ है, भगवान्को आत्मा, भगवान्सँग जोडिएको पवित्र आत्माले स्वच्छ शरीर स्वच्छ मन खोजेको हुन्छ होइन?
हजुर।
स्वच्छ शरीर चाहिँ स्वच्छ खानेकुरासित जोडिएको हुन्छ हो। र आफूले धर्म कर्ममा लागेका तपाईँहरू आफू पनि स्वच्छ खाने, अरूलाई नि स्वच्छ खाने अभियानमा, खुवाउने अभियानमा हुनुहुन्छ है। त्यो हुँदाखेरि अर्ग्यानिक उत्पादन, आइपिएम उत्पादनलाई अगाडि बढाउनुहुन्छ हो। यो कुरा मन परेर तपाईँहरू जम्मा हुनुभएको हो यो परीक्षणमा। अनि त्यो बाहेकको अरू विशेषता के छ? दिदीबहिनीहरू मात्रै हुनुभयो, एउटा विशेषता यो भयो। लक्ष्मीनारायणसँग जोड्नु भएको छ भनेपछि अलिकति भित्र मन सबैको पवित्र छ, अर्को विशेषता भयो। अरू विशेषता के छ? स्वच्छ बाली उत्पादन गर्ने उद्देश्यका साथ जम्मा हुनुभएको छ।
अब यति यहाँ हामीले यति गरिसकेपछि आफू सिकेर चाहिँ आफ्नो चाहिँ आफू दक्ष बनेर चाहिँ अरूलाई पनि सिकाउने भन्ने त्यो पनि।
हो, ल सबैभन्दा महत्त्वपूर्ण यही छ है। आफू सिकेपछि कतिजना हुनुहुन्छ दिदीबहिनी यहाँ पाठशालामा?
25जना।
हामी 23जना, हामी महिला
तपाईँ
महिला छौँ, 2जना।
दिदीबहिनी छौँ, 2जना दाजुभाइ।
तपाईँहरू भनेको विद्यार्थी हो कि?
हजुर।
यो नामै पाठशाला हो। हाम्रो बच्चा बच्ची आजभोलि त पाठशाला भन्न बिर्सिनु भयो, स्कुल भन्नुहुन्छ होइन? स्कुल पनि बिर्सेर बोर्डिङ भन्नुहुन्छ होला है।
हजुर। पहिला पहिला त सर पाठशाला, हामी पाठशाला जान ढिला भइसक्यो भन्थ्यौँ हामीहरूले नै।
अब यो चाहिँ पाठशाला हो। पाठशाला भनेको के हो त भन्दाखेरि कुनै चिज गएर केही चिज सिक्ने ठाउँ हो। आखिर यो पनि सिक्ने नै हो है।
म उता बस्छु एकछिन,
सिकाइका धेरै प्रकार हुन्छन्। कसैको चाहिँ किताब पढ्ने हुन्छ, किताब पढेर सिकाउने हुन्छ, कुनैको चाहिँ ल्याबमा देखाउने, कसैको भिडियो देखाउने, कुनै चाहिँ आफैले गरेर सिक्ने
यही।
यसरी हल्लाइकन।
हो।